तेह्रथुम पावरको आइपिओ बाँडफाँड सम्पन्न, 74,400ले पाए 10 किता सेयर। तेह्रथुम पावर कम्पनी लिमिटेडले भदौ 9 गते बुधबारबाट भदौ 13 गते आइतबारसम्म सर्वसाधारणका लागि निष्कासन गरेको साधारण सेयर आइपिओको बाँडफाँड आज शुक्रबार सम्पन्न भएको छ। मागभन्दा धेरै आवेदन परेको हुनाले आइपिओ गोला प्रथाद्वारा बाँडफाँड गरिएको थियो। अन्तिम दिनसम्म 23,55,747 जना आवेदकले 2,93,78,400 किताका लागि आवेदन दिएका थिए, जसमध्ये 8,820 जनाको आवेदन रद्द भएको छ। बाँकी 23,46,627 जनाको आवेदन मात्र योग्य रहेको थियो। जसअनुसार 74,400 जना आवेदकहरूले 10 किताका दरले सेयर हात पारेका छन्। बाँकी 22,81,047 जनाको भने हात खाली भएको छ। लाभांश घोषणा गर्दै सानिमा माई हाइड्रोले राख्यो साधारण सभा, असोज 18 गते बुक क्लोज। सानिमा my hydro power company लिमिटेडले लाभांश घोषणा गरेको छ। कम्पनीको भदौ 24 गते बिहिबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट कम्पनीका सेयरधनीहरूलाई चुक्ता पुँजीको 10% बोनस सेयर र कर प्रयोजनका लागि 0.5263 नगद गरी कुल 10.5263% लाभांश वितरण गर्ने घोषणा गरेको हो। कम्पनीले कार्तिक 11 गते 10औं वार्षिक साधारण सभा पनि आह्वान गरेको छ। साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि कम्पनीले असोज 18 गते बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले असोज 17 गतेसम्म नेप्सेमा कारोबार भई कायम भएका सेयरधनीहरू मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। साधना लघुवित्तको लाभांश घोषणा, सेयरधनीलाई 25% बोनस। साधना लघुवित्त वित्तीय संस्था लिमिटेडले लाभांश घोषणा गरेको छ। कम्पनीको भदौ 24 गते बिहिबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका सेयरधनीहरूलाई चुक्ता पुँजीको 25% बोनस सेयर र कर प्रयोजनका लागि 1.32% नगद गरी कुल 26.32% लाभांश वितरण गर्ने घोषणा गरेको हो। अपि पावरको साधारण सभा सम्पन्न, लाभांशसँगै हकप्रद प्रस्ताव पारित। अपि पावर कम्पनी लिमिटेडको 18औं वार्षिक साधारण सभा आज शुक्रबार कम्पनीको प्रधान कार्यालय ट्रेड टावर काठमाडौँमा भर्चुअल माध्यमबाट सम्पन्न भएको छ। सभाले सञ्चालक समितिको बैठकले निर्णय गरे बमोजिम 2078 असार मसान्तसम्मको सञ्चित मुनाफाबाट हाल कायम चुक्ता पुँजीको 10.50%ले हुन आउने बोनस सेयर र कर प्रयोजनका लागि 0.55% नगद लाभांश गरी कुल 11.05% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको छ। यसका साथै सभामा बोनस सेयर वितरण पश्चात कायम हुने चुक्ता पुँजीको 1 बराबर 0.3936 अनुपातमा हकप्रद सेयर निष्कासन गर्ने विशेष प्रस्ताव पनि पारित गरिएको छ।
विशेष प्रस्तावतर्फ म ध्यान आकृष्ट गर्न चाहे। पहिलो प्रस्ताव रहेको छ आर्थिक वर्ष 2077-78 को खुद मुनाफाबाट चुक्ता पुँजीको 10.5% का दरले बोनस सेयर पारित गर्ने सम्बन्धमा यो 10.5% को बोनस सेयरलाई अनुमोदन गरिदिनु हुन म सभा समक्ष अनुरोध गर्न चाहन्छु। दोस्रो प्रस्ताव, कम्पनीले सञ्चालन तथा विकास गरिरहेको आयोजनाहरूको लागि ब्याङ्क तथा वित्तीय संस्थाबाट लिने आवश्यक कर्जा कम्पनी ऐन दफा 105 ख अनुरूप तोकिएको सीमाभन्दा बढिरहेको हुँदा कर्जा अनुमोदन गर्ने तथा आयोजनाहरू निर्माणको लागि थप आवश्यक कर्जा लिन सञ्चालक समितिलाई अख्तियारी प्रदान गर्ने सम्बन्धमा रहेको छ। यसलाई पनि पारित गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। तेस्रो प्रस्ताव, आर्थिक वर्ष 2077-78 को 10.5% बोनस सेयर वितरण पश्चात कायम हुने चुक्ता पुँजी रु 275.89 करोडको एक सेयर बराबर 0.3936 का दरले हुने रु 108.6 करोड बराबरको हकप्रद सेयर राइट सेयर निष्कासन गर्न स्वीकृति प्रदान गर्ने प्रस्तावित हकप्रद सेयर निष्कासनबाट प्राप्त हुने रकम कम्पनीले निर्माण गरिरहेको 40 मेगावाट क्षमताको माथिल्लो चमेलिया जलविद्युत आयोजनामा मात्र थप लगानी गरिनेछ। त्यो कारणले गर्दाखेरि यो राइटको प्रस्ताव 1 बराबर 0.3936लाई आजको यस सभाबाट पारित गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
कम्पनीको बोनस सेयर तथा हकप्रद सेयर जारी गर्ने प्रयोजनका लागि कम्पनीको चुक्ता पुँजी वृद्धि गर्ने र प्रबन्ध पत्रको दफा 6 ख संशोधन गर्ने प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र अन्तमा पाँचौँ नम्बरको विशेष प्रस्ताव, हकप्रद सेयर जारी गर्ने कार्य गर्दा विद्युत नियमन आयोग, नेपाल धितोपत्र board, Nepal Stock Exchange Limited, company registrar कार्यालय लगायत नियमनकारी निकायमा आवश्यक कार्य गर्न कम्पनीका सञ्चालक समितिलाई अख्तियारी प्रदान गर्ने प्रस्ताव पारित गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
सरकारले ल्यायो संशोधित बजेट, 15 अर्बले घट्यो रकम। सरकारले चालु आर्थिक वर्षका लागि 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँ बराबरको बजेट प्रस्तुत गरेको छ। अघिल्लो सरकारले अध्यादेश मार्फत ल्याएको बजेटलाई परिमार्जन गर्दै सरकारले 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँको बजेटको प्रतिस्थापन विधेयक ल्याएको हो। यसअघि सरकारले चालु आर्थिक वर्षको बजेट 16 खर्ब 47 अर्ब रुपैयाँ बराबरको ल्याएको थियो। सरकारले प्रतिस्थापन विधेयक मार्फत बजेटको आकार 15 अर्ब रुपैयाँले घटाएको हो। राष्ट्र बैंकले सेयर धितो कर्जाको सीमा तोक्नु गलत रहेको खड्काको दाबी। विश्व बजारलाई हेरेर नेपालमा राष्ट्र बैंकले सेयर धितो कर्जाका लागि तोकेको सीमा ठिक नभएको युवा लगानीकर्ता समीरजङ खड्काले बताएका छन्। अर्थ संसारको साप्ताहिक कार्यक्रम लगानीकर्ताको आवाजमा कुराकानी गर्दै उनले विदेशी सेयर बजारको तुलनामा नेपाली सेयर बजार विकास हुन अझै बाँकी रहेको बताएका छन्।
अनावश्यक नियन्त्रण गरेको सेयरमा अनुगमन मात्रै गर्ने हो राष्ट्र ब्याङ्कले। हाम्रो जस्तो देशमा त्यही भएर कहिलेकाहीँ त एकदम दुःख पनि लाग्छ क्या, अनावश्यक नियन्त्रण सरकारबाट, राष्ट्र ब्याङ्कबाट, धितोपत्र बोर्डबाट यस्ता कुराहरू आइदिइरहँदा हामी लगानीकर्ताको लगानी सुरक्षित रहन सक्दैन। अब जस्तो अहिले अब हामीले निश्चित पर्सेन्ट तोकिदिइसकेको छ, क्यापिटलको यति पर्सेन्ट मात्रै ब्याङ्कले दिन सक्ने। अब व्यक्तिलाई तोक्यो भने त झन् भोलि ठुला लगानीकर्ताले, अब हामीले साना लगानीकर्ताले 100 किता, 1000 किता, 2000 किता किनेर कुनै पनि सप्लाई रोकिँदैन। अब पुँजी बजार 42 खर्बको 46, 44 यत्रो खर्ब पुगिसकेको छ, यसलाई रोक्न त्यसरी त्यो एकदम कम लिमिट हो, त्यो लिमिटै तोक्नु हुँदैन। इन्डियाको पुँजी बजार धेरै विकास भइसकेको छ, त्यो हिसाबले इन्डियामा चाहिँ मार्जिन ल्यान्डिङ सुविधा छ, ब्याङ्कबाट नभए पनि ब्रोकरबाट उहाँ सुविधा पाइन्छ, त्यो नेपालमा सुविधा त छैन होइन। अब तपाईँको यहाँ चाहिने कुरामा चाहिँ जस्तो तपाईँ आफै भन्नु न, यही क वर्गको लागि एउटा लाइसेन्स दिन तयार छैन होइन, अब नचाहिने कुरामा चाहिँ प्रेसर गर्ने।
100ले बढ्यो सुनको भाव, 5 रुपैयाँले बढ्यो चाँदी। शुक्रबार सुनको मूल्य तोलामा 100 रुपैयाँले बढेर प्रति तोला 90,700 रुपैयाँ कायम भएको छ। चाँदीको मूल्य पनि तोलामा 5 रुपैयाँले बढेर प्रति तोला 1215 रुपैयाँ कायम भएको छ।